जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर भदौ महिनामा कुन कुन राशिहरू चम्किँदैछन् त, रातारात कुन कुन राशिहरू चम्किँदैछन् त, कुन कुन राशिहरूलाई विशेष सफलता मिल्दैछ त भन्ने कुराको बारेमा बताउनेछु। भदौ महिना विशेष गरेर अझ भदौ महिनामा पनि यो जनै पुर्णिमा अर्थात् भदौको 3 गतेबाट यस्ता राशिहरू छन्, ती राशिहरूलाई चाहिँ कसैले डगमगाउन सक्दैन। या हजुरको चाहिँ भनौँ न एउटा मानव हजुरलाई विशेष सफलता मिल्दैछ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। यदि हजुर ती राशिमा पर्नुहुन्छ भने हजुर लक्की राशिमा पर्दै हुनुहुन्छ। र विशेष गरेर यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो देश विदेश कमेन्ट गर्नुहोला, कुन ठाउँमा बस्नुभएको छ, कुन जिल्लामा बस्नुभएको छ। र यदि हजुरलाई चिना परामर्श गराउन चाहनुहुन्छ, हजुरलाई चिना हेराउन मन छ होइन, हजुरको ग्रह दशा के कस्ता चलिरहेका छन् भनेर चाहिँ हेर्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप, भाइबर र डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई विशेष गरेर कुन कुन राशिहरू जनै पूर्णिमाबाट विशेष प्रगति उन्नति गर्दैछन् त, यो जनै पूर्णिमादेखि तीन राशि, यस्ता तीन राशि छन् जो तीन राशि 81 भाग्य चम्किँदैछ। यी तीन राशिहरूको अहिलेसम्म नगरेको प्रगति गर्दै हुनुहुन्छ र अहिलेसम्म अड्किएका कामहरूको फ्याट्ट भइहाल्ने खालको यो पनि रहेको छ। हजुरहरू यदि यी राशिमा पर्नुहुन्छ भने हजुर लक्की राशिमा पर्नुहुन्छ, जो खुसी भएर बस्नुहोस्। तर एउटा कस्तो हुन्छ भने मैले हजुरलाई चाहिँ एकदम विशेष राम्रो भने होइन, तर हजुर कुण्डलीमा चन्द्रमा कमजोर भएको अवस्था छ, चन्द्रमा एकदम विक छ भने चाहिँ हजुरलाई यो फल लाग्दैन। चन्द्रमा पूर्ण बलि हुनुपर्ने हुन्छ, चन्द्रमा कुनै पनि प्रकारले दूषित हुनु भएन। हजुर कुण्डलीमा यदि दूषित हुन्छ भने यो फल लाग्दैन है। यति कुरा चाहिँ विशेष ध्यान दिनुला। फेरि मैले एक चिज भने हजुर कुण्डलीमा चाहिँ अर्थात् हजुरको जीवनमा उल्टा भइदिने यो चाहिँ गलत हुन सक्छ। अर्थात् यो कुरा चाहिँ बुझ्नुहोस् मैले के भन्न खोजेको छु भनेर। फेरि गुरुजीले यो राशिलाई विशेष राम्रो भन्नुभएको थियो, तर चाहिँ भएन चाहिँ यस्तो चाहिँ विशेष नसोच्नु होला, किनकि हजुर कुण्डलीमा यदि कमजोर अवस्थामा चन्द्रमा छन् भने चाहिँ लाग्दैन। र अब भने म हजुर त्यस्ता तीन राशिहरूको बारेमा बताउँदैछु। तीन राशिहरू कुन कुन राशि पर्दैछन् त? पहिलो नम्बर राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि पनि विशेष राम्रो समय चलिरहेको छ। सोच्दै नसोचेको कामहरू चाहिँ बन्दैछन्। प्रारब्ध भाग्यले सपोर्ट गर्दैछ हजुरलाई पूर्ण रूपले। अझ विशेष हजुरको सन्तान भइसकेका छन् भने विशेष सन्तानबाट पनि हजुरलाई प्रशंसादेखि लिएर हजुर मान सम्मानमा वृद्धि देखिएको छ। हजुर लकले साथ दिँदैछ भनेर बुझ्न सक्नुहुनेछ मेष राशि हुनेहरूको लागि। र दोस्रो राशि रहेको छ सिंह राशि। आफ्नै राशिमा गएर बसेको हुनाले चाहिँ सिंह राशि हुने अत्यन्त भाग्यमानी राशि रहनेछन्। यो 12 राशिहरूमध्ये यो भदौ महिनामा सिंह राशि हुने अत्यन्त भाग्यमानी राशि भनेर पनि बुझ्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूले घरमा त्यसै नबस्नुहोस्, अगाडि बढ्नुहोस्। यो चाहिँ अहिले उठ्ने समय हो र जल्ने अर्थात् केही गर्छु भनेर अगाडि लाग्ने समय हो। रोकिएका काम छन् भने अगाडि प्रयासमा जानुहोस्, हजुरलाई अवश्य पनि यो महिना पूर्ण हुनेछ, अर्थात् कामहरू रोकिएका कामहरू सफलता मिल्नेछ। र त्यसरी नै हजुरको चाहिँ तुला राशि। तुला राशि उनीहरूको लागि पनि यो महिना आफ्नो राशिदेखि एकादश स्थानमा गएर बसेको हुनाले चाहिँ तुला राशि उनीहरूको लागि पनि सोच्दै नसोचेको ठाउँबाट चाहिँ विशेष लाभ मिल्दैछ। हजुरले त्यो ठाउँमा सोच्नु भएकै थिएन कि मलाई यो ठाउँबाट यस्तो आशा लाग्ला भन्ने कुरा। जस्तै हजुरको के हुन्छ भने कुनै चिज हजुरलाई आश नै नलागेको ठाउँबाट हजुरलाई चाहिँ अचानक रूपले सफलता मिल्यो भने हजुरलाई चाहिँ आश्चर्य लाग्छ। हजुरलाई त्यस्तै हुँदैछ चाहिँ यो भदौ महिनामा। यदि हजुर चाहिँ यी तीन राशिमा हुनुहुन्छ भने तीन राशिमा पर्नुहुन्छ, लक्की राशिमा पर्दै हुनुहुन्छ। र वृश्चिक राशि हुनेहरूको लागि पनि केही न केही मात्रामा यति राम्रो नभए पनि केही विशेष राम्रो हुँदैछ है। वृश्चिक राशि हुनेहरूको लागि पनि यो महिना विशेष राम्रो राशिमा पर्नुहुन्छ। तीन राशि विशेष र चार राशि अर्थात् यो वृश्चिक राशि पनि केही हदसम्म चाहिँ राम्रो भएको हुनाले यी चार राशि हुनेहरूको लागि चाहिँ यो महिना एकदम शुभ रहेको छ, लाभ रहेको छ, प्रगति उन्नति गर्ने खालको योग बनिरहेको छ। हजुरले मात्र के गर्नुहोस् भने आफ्नो व्यक्तित्वलाई विशेष ख्याल गर्नुहोस्। कतै पनि दुई नम्बरी कामहरू, आफ्नो चरित्र हत्या हुने कामहरू नगरिदिनु होला। र यदि हजुरको चन्द्रमा बलवान अवस्थामा छन् भने यो महिना हजुरले विशेष सफलता प्राप्त गर्नुहुनेछ। यदि हजुरहरू पनि यी राशिमा पर्नुहुन्छ भने हजुरले आफूले आफूलाई लक्की राशिमा अथवा म चाहिँ लक्की रहेछु भनेर चाहिँ सम्झिनुहोला। र यदि हजुर कुण्डलीमा चन्द्रमा बलवान अवस्थामा छन् भने, यदि छैनन् भने चाहिँ यो राशिफल गलत हुन पनि जान्छ। यति कुरा चाहिँ ध्यान दिनुहोला। हजुर यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।